हेलो एन्ड नमस्ते एभ्रिवान, स्वागत छ तपाईहरुलाई हाम्रो किचन हाम्रो भान्सामा। आज चाहिँ म हजुरहरूसँग सेयर गर्दैछु अथेन्टिक डिस किनेमाको झोल रेसिपी। हुन त भान्सामा पकाउने आफआफ्नो तरिकाहरू हुन्छ, तर आज चाहिँ म आफ्नो तरिकाबाट हजुरहरूलाई यो रेसिपी सेयर गर्दैछु। हुन त किनेमा कतिलाई थाहा पनि नहोला, यो चाहिँ भटमासबाट बन्ने एउटा परिकार हो। आशा छ आजको रेसिपी हजुरहरूलाई पक्कै पनि मनपर्नेछ। आउनुस् अब ढिला नगरी रेसिपी सुरु गरौँ है त। यहाँ चाहिँ मैले 4 भागको 1 भाग जति किनेमालाई लिएको छु। यसलाई बनाउन चाहिँ त्यस्तो धेरै हेभी मसलाहरू राखिराख्नु पर्दैन। यसको मसलाको लागि यहाँ चाहिँ मैले एक पोटी लसुनलाई केलाएको छु र 3वटा सुकेको खोर्सानीलाई पनि लिएको छु। सुकेको खोर्सानीको ठाउँमा हजुरहरूले काटेर हरियो खोर्सानीलाई पनि एड गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ रहेको छ एउटा प्याज र 3वटा मिडियम साइजको टमाटर। मैले चाहिँ किनेमाको सुपको लागि यति नै सामानहरू लिएको छु। यसमा चाहिँ हजुरहरूले लसुनको पत्ता, प्याजको पत्तालाई पनि एड गर्न सक्नुहुन्छ। यहाँ चाहिँ मैले टमाटर, प्याज र लसुनलाई पनि चप गरेर राखिसकेको छु। यहाँ चाहिँ मैले तातिएको कराईमा आवश्यक तेललाई राख्दैछु। तेल राम्रोसँग तातिएपछि यहाँ चाहिँ मैले थोरै मेथी र ज्वानोलाई फुराउँदैछु। मेथी र ज्वानो यतिको भइसकेपछि यहाँ चाहिँ मैले अघि थिचेर राखेको लसुनलाई पनि एड गर्दैछु। लसुन राखिसकेपछि यसमा चाहिँ मैले अघिको सुकेको खोर्सानीलाई पनि एड गर्दैछु। लसुन र खुर्सानी यतिको भएर फुराइसकेपछि यसमा चाहिँ मैले अघि काटेर राखेको प्याजलाई पनि एड गर्दैछु। प्याज राखे साथसाथै थोरै बेसारलाई पनि एड गरेर अब चाहिँ यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। प्याज यतिको भएर फ्राई भइसकेपछि यहाँ चाहिँ मैले अघिको किनेमालाई पनि एड गर्दैछु। किनेमा राखिसकेपछि अब चाहिँ यसलाई एकपटक राम्रोसँग चलाउनु पर्छ। किनेमा राखिसकेपछि हामीले ग्यासको फ्लेमलाई चाहिँ हाई गरेर यसलाई फ्राई गर्नु हुँदैन। यो किनेमा चाहिँ सुक्खा भएकोले गर्दा यो डढ्ने सम्भावना एकदमै ज्यादा हुन्छ, त्यसैले यसलाई फ्राई गर्दा चाहिँ ग्यासको फ्लेम चाहिँ एकदमै कम गरेर फ्राई गर्नुपर्छ। लो हिटमा 1 मिनट जति किनेमालाई फ्राई गरिसकेपछि यहाँ चाहिँ म अब अघि काटेर राखेको टमाटरलाई एड गर्दैछु। टमाटर राखिसकेपछि यसलाई एकपटक राम्रोसँग चलाएर टमाटरलाई पाक्नका लागि छोडिदिनुपर्छ। यहाँ चाहिँ हाम्रो टमाटर पनि राम्रोसँग पाकिसकेको छ। टमाटरलाई राम्रोसँग पकाइसकेपछि यहाँ चाहिँ मैले अब स्वाद अनुसार नुनलाई पनि राख्दैछु। नुन एड गरिसकेपछि यसलाई चाहिँ हामीले एकपटक राम्रोसँग सबैतिर लाग्ने गरेर चलाउनु पर्छ। किनेमा चाहिँ यत्तिको भएर पाकिसकेपछि हजुरहरूले यसलाई यत्तिकै ग्रेभीमा पनि निकालेर अचारको रूपमा खान पनि सक्नुहुन्छ। किनेमालाई यसरी ग्रेभी बनाएर अचारको रूपमा खाँदा पनि यो एकदमै मिठो बन्छ। तर आज चाहिँ म हजुरहरूसँग यसको झोल रेसिपी सेयर गर्दैछु, त्यसैले यसमा चाहिँ मैले आफूलाई आवश्यक पानीलाई एड गर्दैछु। आफूलाई आवश्यक पानीलाई एड गरिसकेपछि अब चाहिँ हामीले यसलाई 3 देखि 5 मिनट मजाले उम्लिनका लागि छोडिदिनुपर्छ। 5 मिनट राम्रोसँग उमालिसकेपछि अब चाहिँ हाम्रो किनेमाको झोल रेडी भइसकेको छ। यसलाई चाहिँ म एउटा सानो कचौरामा राखेर हजुरहरूलाई देखाउँदैछु। यसरी बनाएको किनेमाको झोल एकदमै मिठो हुन्छ। गर्मीमा भन्दा पनि किनेमाको झोल खानु चिसो मौसममा चाहिँ एकदमै बेस्ट हुन्छ। हजुरहरूले पनि यसरी नै किनेमा अवश्य ट्राई गर्नुहोला। आशा छ आजको रेसिपी भिडियो हजुरहरूलाई मन पर्यो होला। यस्तै थप नयाँ रेसिपीहरूको लागि मेरो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी धेरैभन्दा धेरै माया र सपोर्ट पनि गरिदिनुहोला। र भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।